पसलबाट निस्केको फोहोर चाहिँ पसलकै पेटीमा छोडेर जानु पर्थ्यो होइन। अब अहिले चाहिँ हामी पसल बन्द गर्नुभन्दा अगाडि नै हामीले चाहिँ फोहोरको गाडीमै आफैले हालिदिन पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ।
यसरी मध्यरातको समयमा पनि काठमाडौँ महानगरपालिका भित्रका विभिन्न ठाउँमा यसरी फोहोर सङ्कलन भइरहेको छ।
म चाहिँ दुबईबाट आएको, सेम मैले दुबई भाइब्स पाइरहेको छु यहाँ, एकदम खतरा छ, यस्तै किप it up हुनु पऱ्यो बालेन सर।
यहाँनिर दिसा पिसाब गरिदिने, यहाँ आउने धेरै सहेर हामीले बसेको थियौँ, तर अहिले धेरै राम्रो भएको छ। फोहोर उठाउनेले त झनै राम्रो गर्नुभएको छ।
राति घर जाने बेलामा बाटामा फालेर हिँड्नुपर्ने बाध्यता थियो। यो बाध्यतालाई हटाउनको लागि यो कारणले गर्दाखेरि धेरै व्यवसायले जरिमाना समेत तिर्नुपर्ने अवस्था भएपछि हामीले तिनवटा कम्पनीसँग चाहिँ सहमति गरेर
मध्य बानेश्वर, बानेश्वर, पुरानो बानेश्वरको क्षेत्रहरूमा महानगरपालिकाको टिमले यो सरसफाइ गरिरहेको छ, यो फोहोर सङ्कलन गरिरहेको छ।
एकदम राम्रो छ बानेश्वरमा त। पहिलाको बानेश्वर र अहिलेको बानेश्वर एकचोटि हेर्नु त हजुरहरूले। यो बाटोमा हिँडी नसक्नु भएर पसलेहरू पनि बाहिर निस्केर केही किन्न जाउँ भन्दा पनि पाउने अवस्था नै थिएन। अहिले हेर्नु त कति सुनसान छ, कति राम्रो छ।
सरकारले गर्न नसकेको काम जुन अहिले महानगरपालिकाले गरेको छ, यो धेरै नै राम्रो काम भइरहेछ है अहिले।
काठमाडौँ महानगरपालिकाले अहिले मध्यरातसम्म जसरी फोहोर फाल्नेहरूलाई कारबाही गरिरहेको छ, त्यस अनुरूप बेलैमा सचेत गराउँदै व्यवसायीहरूलाई यो साँझको समयमा पनि फोहोर गाडीमै हाल्नुहोस् है भनेर यो निकै राम्रो काम भएको छ।
यो वास्तवमा के हो भन्दाखेरि सबभन्दा नितान्त यो व्यवसायीहरूको फोहोर उठाउने हिसाबले गरिएको कार्यक्रम हो।
नमस्कार, म कृष्ण कटेल। 24 घन्टा निगरानी गर्ने काठमाडौँ महानगरपालिकाको यो कामपछि फोहोर सडकमा फाल्ने, सडक पेटीमा फाल्ने, आफ्नो पसल व्यवसायभन्दा बाहिर फाल्नेलाई कारबाही गर्ने यो महानगरको कदमपछि अहिले फोहोर सङ्कलन गर्ने कम्पनीहरूले साँझ पख पनि गाडी पठाउने गरिरहेका छन्। हामी बानेश्वरको दृश्य देखाइरहेका छौँ।
राजपद तामाङ, Metro city sir.
ए, कुन कम्पनीबाट? Metro city. अहिले के छ तपाईँहरूको कम्पनीबाट के भनेको छ? बेलुका पनि उठाउनु भनेको छ?
बेलुका नाइटमा 7 बजीदेखि 9 बजीसम्म उठाउनुपर्छ सर।
हजुर।
सबै मान्छेलाई बाहिर नाइटमा पसल बन्द गरेर राखिदिनु भयो।
ए,
अनि कुकुरले जतासुकै रोड भोरी छर्नेको कारणले हामीले उठाउनु हाम्रो कम्पनीबाट आदेश आयो, उठाएको।
मेरो सुमित्रा चौलागाई।
यहाँ व्यवसायी हुनुहुन्छ?
हजुर। अब हामीले आफैले निकालेको फोहोर चाहिँ अब आफैले व्यवस्थापन गर्न राम्रो हुन्छ। अब हामीले बानेश्वरमा चाहिँ हामी आफैले निकालेको फोहोर आफैले आफ्नो हातले गाडीमा फ्याल्छौँ फोहोर। हाम्रो ठाउँमा, हाम्रो जुन बानेश्वरमा भएको छ नि, यो चाहिँ यो काठमाडौँ भ्यालीभरि सबै ठाउँमा जुन यो काठमाडौँ महानगर छ नि, यो चाहिँ सबै महानगरभरि नै लागु होस्। किनभने यो फोहोरले चाहिँ यसरी व्यवस्थापन हुँदा यो हाम्रो बानेश्वर जस्तै अन्त पनि त राम्रो होस्। लाइक भक्तपुर, काठमाडौँ यो हुन्छ नि, अन्त न्यु रोडतिर यस्तोतिर नि सबै ठाउँमा उठोस्, सबै ठाउँमा राम्रो होस् भन्ने चाहन्छु।
महेश नेपाली।
साँझको पनि ड्युटी छ त्यसो भए है यहाँहरूको?
हजुर, यो साँझको ड्युटी हिजोबाट सुरु भयो।
हिजोबाट। किन त यो साँझ चाहिँ किन साँझमा चाहिँ?
साँझ अब यो बाहिर बाहिर मान्छेहरूले फोहोर निकाल्दै नि राति नै, र बिहान आउँदाखेरि चाहिँ अब यो कुकुरहरूले पनि धेरै छरबट्ट पारिदिने बाहिर बाहिरै, र दुर्गन्धित धेरै बाहिर बाहिर नि फैलिँदै हिँडेको मान्छेहरूलाई नि अलि असर पर्न सक्छ यसले।
हजुर। हजुर।
त्यही भएर अब सरसफाइमा हामी हजुर साँझमा।
ए, लागिरहनु भएको छ साँझमा पनि।
मेरो कल्पना मैनाली।
साँझको समयमा पनि अहिले फोहोर लिन आउँछ?
हजुर आउनुहुन्छ। पहिला आजभन्दा 2 वर्ष अगाडि पनि थियो, फेरि बिचमा रोकिएको थियो, फेरि आजैबाट हो क्यारे होइन, ए हिजोबाट, हिजो त म चाँडै गएँ, थाहा भएन, आजबाट, आज बिहान अहिले कति 7:30 बजे आउनुभयो।
हजुर। ए, बानेश्वर व्यापार सङ्घका अध्यक्षज्यू हुनुहुन्छ नवीन लुइटेल। हामी बानेश्वर चोकमा रहेका छौँ। नमस्ते हजुर।
नमस्कार हजुर।
जसरी साँझ पख पनि जुन गाडीहरूले फोहोर सङ्कलन गरेको देखियो है, यो कार्यक्रम खास कस्तो हो?
व्यवसायहरू प्राय गरी 8 बजे 9 बजे पसल खोल्नुहुन्छ। उहाँहरूको फोहोर भनेको दिनभरिको कलेक्सन चाहिँ उहाँहरूले बेलुका गाडीमा फाल्न पायो भने बिहानसम्म राख्न पनि परेन र बिहान पसल खोल्दाखेरि फोहोर गाडीमा राख्ने अवस्था भएन, किनभने 7 बजे फोहोर उठाइसकेका हुने। अनि पसलहरू 8 बजे 9 बजे खोल्दाखेरि बानेश्वरमा तिनवटा कम्पनीले बानेश्वरको 10 र 31मा लगभग लगभग 99% चाहिँ उहाँहरूले नै फोहोर सङ्कलन कार्यक्रम गरिरहेको हुनाले उहाँहरूसँग हामीले सहमति गऱ्यौँ र त्यसको चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 31ले त्यसको समन्वयकारी भूमिकामा हामी यो 5जनाको एउटा कार्यक्रम अन्तर्गत यो कार्यक्रम चाहिँ हामीले गऱ्यौँ।
मेरो नाम रेशव बस्नेत।
यो फोहोर सङ्कलन भइरहेको छ बेलुका पनि, कस्तो छ यो काम?
एकदम दामी छ होइन, एकदम दामी छ, एकदम दामी।
यो राम्रो छ काम त्यसो भए? हजुर। अनि फोहोर फाल्नेहरूलाई धेरै कतिपय नटेर्नेहरूलाई त जरिमाना पनि गर्दै हुनुहुन्छ नि उहाँहरूले।
त्यो त गर्नै पर्ने हुन्छ, त्यो त अब इन्भाइरोमेन्टलाई नराम्रो हुन्छ होइन, त्यो त गर्नै पर्ने हुन्छ।
हजुर, केही सुझाव दिनुहुन्छ हजुर, विदेश घुमेर आइसकेको मान्छे?
हजुर, विदेश घुमेर आइसकेको मान्छेले चाहिँ के भन्छ भने अब यस्तै डेभलप भइरहनु पऱ्यो, बालेनजीको चाहिँ होस्। ल धन्यवाद।
हस्, thank you.
मेरो दिपेन्द्र शिवाकोटी। होइन, यो त धेरै नै राम्रो काम हो। किन भन्नुहुन्छ भने अब यो फोहोरको यसै नै जतासुकै व्यवस्थापन गर्नु पनि धेरै राम्रो कुरो हो क्या। जतासुकै फोहोर भनौँ न यताउता अहिले जतिपय कामहरू भइरहेछ नि महानगरपालिकाले गरेको काम कार्यहरू, त्यो एकदमै राम्रो सराहनीय।
खाना खाँदा खाँदै आउनुभएको छ हजुर त, होइन?
हेर्नु न यहाँ आइहाल्यो यतिखेर।
हजुर के शुभ नाम हजुरको?
मेरो लक्ष्मी दाहाल हो।
ए अनि हजुर चाहिँ यहाँ व्यवसायी पनि हुनुहुन्छ?
व्यवसायी।
यसरी गाडी पठाइरहेको छ, यो राम्रो छ?
धेरै राम्रो।
हस्, thank you. युवा साथीहरू जसरी जुझारु टिम हुनुहुन्छ।
मेरो नाम कृष्ण राणा मगर।
ए भनेपछि यहाँहरूको नियमित ड्युटी त छँदै थियो, अब साँझको टाइममा पनि यहाँहरू खटिरहनु भएको छ,
हजुर, अब बिहानमा गाडी आउनुभन्दा अगाडि नै निकालेर राखिदिने, जताभावी फोहोर गर्ने।
बेलुका पनि सङ्कलन गर्नु भन्ने छ कम्पनीबाट।
हजुर, हिजोबाट भएको हो सञ्चालन चाहिँ। हजुर, अति नै भएर जताभावी राखिदिने, त्यही कारणले चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ यस्तो नियम ल्याएको हो।
हजुर, हो।
अब।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसी हुनुहुन्छ। उहाँले नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बानेश्वर भन्नुहुन्छ कि त्यो खालको नारा अनुसार कतिको काम छ यहाँ?
यहाँ बाहिर मान्छेहरू आउँदा पनि यो मानिलियो यो इट्टा ओछ्याएको देखेर यो यस्तो राम्रो प्रिन्टहरू होइन, पेन्टिङहरू एकदमै धेरै राम्रो छ क्या। पहिलाको तुलनामा त अहिले त बानेश्वर एकदमै राम्रो छ,
साँझमा पनि आएको छ।
हजुर दाइ, हजुर।
शुभ नाम हजुरको?
अरमान आलम मिगरानी।
यो कतिको प्रभावकारी छ काम,
एकदम राम्रो भइरहेछ, सधैँ आउनुहुन्छ, बिहान बेलुका राम्रो चलिरहेछ दाइ।
होइन? यो कुराकानी गरिरहँदा मेयर बालेन्द्र शाहसँगै वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीको उत्तिकै भूमिका छ। वडा सदस्य सतीश तण्डुकार उत्तिकै लागिरहनु भएको छ। वडा सदस्य नरोज अर्याल उहाँहरू लागिरहनु भएको छ। वडा नम्बर 31 का अध्यक्ष सरोज ढकाल, वडा नम्बर 31 का वडा सदस्य अशोक केसी उहाँहरूले पनि यो फोहोर व्यवस्थापनको लागि सक्रिय भूमिका खेल्नु भएको छ र बानेश्वर व्यापार सङ्घका अध्यक्ष नवीन लुइटेल लगायतको उहाँहरूको टिम पनि वास्तवमा सक्रियताका साथमा लागेकाले एउटा नमुना बानेश्वर बनेको छ। हरेक सुरुवात, चाहे त्यो फुटपाथ व्यवस्थापनदेखि लिएर अन्डरग्राउन्ड पार्किङ खोल्नेसम्म पनि बानेश्वरबाट प्रारम्भ भएको देखिन्छ। साँझ पख पनि फोहोर सङ्कलनको लागि आउँदो रहेछ कम्पनीहरूले।
धेरै राम्रो। हिजो बेलुका 7 बजे आउनुभयो, आज पनि 7 बजे अहिले भर्खरै आउनुभयो।
मलाई त एकदम राम्रो ठिक लाग्छ होइन। अहिले बानेश्वर नै स्मार्ट भइसकेको छ पहिलाको तुलनामा। जब हाम्रो नवीन सर आएपछि त झनै राम्रो गर्नुभएको छ होइन।
हजुर,
यसलाई त सुनमा सुगन्ध भएको जस्तै भएको छ हामीहरूको लागि त। टाइममा आफ्नो पसलको फोहोर उठायो राख्यो, बेलुका आउँछ सरक्क आफूले फालिदिएर जान पायो होइन। त्योभन्दा राम्रो के हुनु र हामीलाई त धेरै राम्रो भएको छ।
अहिले त महानगरपालिकाको प्रहरीले रातैभरि पनि ड्युटी गर्दो रहेछ होइन, कतिपय ठाउँमा कारवाही पनि गरिरहेको छ।
कारबाही गरेछ, हिजो पनि एकजना उता नि गरेछ क्या, किनकि सबैले हजुर सबैले फाल्छ न, अब एक दुईजनाले कारबाही गर्यो भने फाल्दैन नि त, सबै भोग्छ नि त।
यो सडकमा सडक पेटीमा नफालेकै राम्रो नि त।
त्यही कारणले अब हामी पनि सरसफाइ गर्छौँ सकेसम्म नाइटभरि, अब कति सक्छ त्यही हेरौँ।
एकदमै
के हुन्छ भने सबभन्दा पहिला एउटा निकाय केमा जान्छ भन्दाखेरि एउटा काठमाडौँलाई सुन्दर व्यवस्थित र एउटा हराभरा बनाउँछु भनेर लागिरहँदा त्यस अवस्थामा अप्ठ्यारा पारेका अथवा ती अनुसार नियमलाई नमानिरहेकाहरूलाई कारवाही गर्नु त्यो स्वाभाविक हो। हामी यदि कारवाहीतिर गएनौँ र उहाँलाई चाहिँ हामी सहयोग मात्रै गरिराख्यौँ भने त्यो प्रश्रय हुन जान्छ र प्रश्रयले के गराउँछ भन्दाखेरि भोलिको दिनमा चाहिँ झन् यो चिजलाई अझ व्यापक बनाएर जाने हुनाले कारवाही एकातिर ठिक छ, तर कारवाही सँगसँगै हामी के गर्नु पनि पऱ्यो भने अब यो कारवाहीलाई चाहिँ न्यूनीकरण गर्नको लागि र यो समस्या र समाधान गर्नको लागि पनि एउटा उपायहरू निकाल्न पर्यो। त्यसको लागि नयाँ बानेश्वर व्यापार सङ्घले एउटा कमिटेड भएर चाहिँ यो काममा एक्सर्साइज गर्यो र यो अनुसार काम पनि भएको छ र यसैमा कामपा वडा नम्बर 10 र 31 ले पूर्ण रूपमा सहयोग गर्यो। विशेष गरी चाहिँ नगर प्रहरीबाट पनि हामीहरूलाई चाहिँ यो किसिमको सहयोग भयो। जस्तो अहिले सुरक्षाका कुराहरू पनि छ, अहिले यो फोहोरको गाडीहरू अगाडि बढिरहँदा त्यसलाई सुरक्षा पनि दिनुपर्ने अवस्था त्यो किसिमको छ। कति ठाउँ लाइटको आवश्यक हुन्छ, जहाँ वडा नम्बर 10ले 31ले चाहिँ लाइट एकदम राम्रो व्यवस्था गरेको छ, जसले गर्दा यो सुरक्षित तरिकाबाट फोहोरहरू व्यवस्थापनको यो सबैको समन्वयबाट मात्र सम्भव छ क्या।
सम्बन्धित महानगरपालिकाको अथवा फोहोर सङ्कलन गर्ने कम्पनीको गाडी आइसकेपछि मात्रै फोहोर गाडीमा हाल्नुपर्छ भन्ने उद्देश्यका साथमा सडक सफा राख्नको लागि, सहर सफा राख्नको लागि मेयर बालेन्द्र शाहको डाइरेक्ट एउटा निर्देशनमा चाहिँ मध्यराति पनि एउटा अनुगमन भइरहेको छ। सडकमा फोहोर फाल्नेहरूलाई कारवाही भइरहेको छ।
मेरो राजन पोखरेल।
साँझ पख पनि अहिले त फोहोर लिन आउँदो रहेछ सर, होइन? यो कतिको प्रभावकारी होला तपाईँलाई के लाग्छ?
अब ठिकै छ, अब हिजोबाट स्टार्टिङ हो, अब हेर्दै जाउँ न, टाइमिङको म्यानेज गर्नुपर्ने हो।
सम्पूर्ण वडामा अहिले महानगरपालिकाको प्रहरी बलले मध्यरात पनि ड्युटी गरिरहेको छ, होइन? त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिकै हो त, सफा बसेको त राम्रो हो नि, हाम्रो लागि पनि राम्रो हो, ठाउँको लागि पनि राम्रो हो, ठिकै हो। अब बेलुकै उठाए पनि अब टाइमिङको हिसाबले उठायो भने राम्रै हो।
अस्ति भर्खरै यो फोहोर फालेको केसमै यो जरिवाना भएको भरे यो चाहिँ कुरा राम्रो नवीन सरले उठाउनु भएको हो होइन। यो कुरा चाहिँ एकदम जायज उठाउनु भएको छ उहाँले, किनभने उठाउनु पनि भयो, काम पनि गरेर देखाउनु भयो। किनभने एउटा फोहोर भनेको त हामी आफैलाई खराब गर्ने चिज त हो होइन। हामी आफैले गरेको फोहोर आफैले फ्यालेर जाँदाखेरि हामीले गर्दा पनि अरू अरू बाटामा हिँड्ने मान्छेलाई पनि त खराब गर्ने भयो त्यो फोहोरले। लाइक त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्न नवीन सरको चाहिँ ठुलो नै हात छ, किनभने उहाँले समन्वय गरेर फोहोर उठाउन आउनु भनेको अब बिहान आउने पनि कुरा थियो, किनभने बिहान त व्यापारीले सबैले सम्भव हुन्न खोल्नलाई, बेलुका भयो भने 7 बजे आउँदा ठिक टाइममा मजाले व्यवस्थापन गर्न पाछौँ, फोहोर हाम्रै आफ्नै हातले फाल्न पाछौँ, त्यो चाहिँ एकदमै खुसीको कुरा छ।
यो सहर सफा होस् भनेर यो जुन गरिरहेको छ नि महानगरले, राम्रो छ, के भन्न चाहनुहुन्छ त?
राम्रो छ। यस्तै राम्रो हुनुपर्छ भन्ने चाहन्छौँ। अब अहिले सबैले राम्रै मानेका छन्, अब अझै राम्रो होस्। नेपालको स्थिति राम्रो, अरू राम्रो नभए नि सरसफाइमा चाहिँ ध्यान दिनुभएछ।
भनौँ न जनताकै लागि भोलिका दिनहरूमा कसरी हुन्छ काठमाडौँ महानगरलाई स्वच्छ बनाऊ भन्ने तरिकाले जुन तरिकाको पहलहरू भइरहेछ नि त काठमाडौँ महानगरपालिकाबाट, त्यो चाहिँ भनौँ न एकदम जनताको लागि अहिलेको परिवेश अनुसारले, अहिलेको समय अनुसारले अब भनौँ न काठमाडौँलाई जुन एउटा सुन्दर सफा वातावरणले राख्नुपर्छ भन्ने जुन एउटा मेयर साहबको उद्देश्य छ, त्यो हिसाबले कामहरू पनि भनौँ न भइराखेको पनि छ। अझ नयाँ नयाँ अब योजनाहरू, नयाँ नयाँ अब भनौँ न मेयर साहबले त्यही अनुसारको कार्यहरू पनि गरिराख्नु भएको छ। यो सरकारले गर्न नसकेको काम महानगरले गरिरहेको छ, त्यसको लागि धेरै नै राम्रो काम भन्नुपर्छ कि हामीले चाहिँ।
फोहोर उठाउने कम्पनीलाई मध्यरात पनि खट्याउँदाखेरि, महानगर प्रहरीलाई मध्यरातसम्म रातैभरि खटाउँदाखेरि अलि जबरजस्ती गरौँ कि अब बालेनले भने जस्तो पनि देखिन्छ, तर सहर त सफा हुन्छ नि फेरि।
अनि सहर पनि व्यवस्थित हेर्नु पऱ्यो नि त तपाईँको। अब त्यो टाइम अनुसारले होइन, अब त्यो टाइमको चाहिँ एउटा म्यानेजमेन्ट चाहिँ हुनु पऱ्यो, यो टाइमदेखि यति टाइमसम्म चाहिँ यो भनेर अलिकति त्यो टाइमको चाहिँ अलिकति राम्रो
तालिका हुनु पर्यो।
तालिका भयो भने त्यसको लागि त धेरै राम्रो काम हो क्या। अहिले जुन काम भइरहेछ नि महानगरबाट, त्यसको लागि चाहिँ धेरै नै राम्रो हो।
केही सुझाव हजुरको बालेन शाहलाई केही
अब बालेन शाह सरलाई अब सुझाव त हामीले दिनुपर्ने त्यस्तो त खासै केही छैन। यस्तै नयाँ नयाँ कार्यहरू अब भनौँ न बढाउँदै जानु, अब सरकारले गर्न नसकेको काम महानगरले गरिरहेको छ, त्यो धेरै धेरै नै राम्रो हो भनौँ न हाम्रो लागि त।
छ? त्यसो भए तपाईँहरू यसमा सकारात्मक हुनुहुन्छ जनता।
हजुर, सकारात्मक छौँ नि। अब किनभने नराम्रो काम गर्नेलाई त कारबाही गर्नै पर्छ, किन मैले गरेँ भने पनि मैले कारबाही भोग्नुपर्छ होइन। जसले नराम्रो गर्यो त्यसले भोग्नु परिहाल्छ नि, पर्दैन र सर?
एकदम।
पर्छ, पर्छ जस्तो लाग्छ मलाई त होइन।
केही सुझाव दिनुहुन्छ महानगरलाई त?
अब फोहोर व्यवस्थापनको लागि अब हाम्रो यहाँ बक्साहरू ल्याएर डस्टबिनहरू ल्याएर राख्नुभएको थियो पहिला पनि, नराखेको होइन। त्यो राख्दाखेरि उहाँ राति आउँछ, कसले लिएर जान्छ, कसले लिएर जान्छ। अब अहिले अब आफ्नो पसलको फोहोरहरू कलेक्ट गर्ने, बेलुका गाडी आउँछ फालिदिने गर्ने, गर्दा नै त्यही नै राम्रो होला। अब त्यहाँभन्दा राम्रो अब सुझावहरू भन्नुपर्ने के छ र?
एकदमै।
एकदम राम्रो नगरपालिकाले राम्रो गर्नुभएको छ।
बानेश्वरमा एउटा नमुना काम भइरहेको छ। यद्यपि महानगरपालिकाको मध्यराति रातैभरि चाहिँ फोहोर अनुगमन गर्ने र कसले के गर्यो भनेर कारवाही गर्ने यो तरिकाले चाहिँ फेरि सबैतिर फोहोर उठाउन साँझ नपुग्ला होइन, के भन्न चाहनुहुन्छ नि?
हजुरलाई कतिको याद छ, नयाँ बानेश्वर भनेको हरेक चिजको सुरुवात नयाँ बानेश्वरबाट भएको छ। यो कुरालाई मनन पनि सबैले गर्न सक्नुपर्छ, किनभने हिजो फुटपाथ अतिक्रमणको कुरालाई पनि हामीले हेरौँ। आज यो बाटो पुरै हेर्नुभयो भने पुरै हेर्नु यदि राम्रो व्यवस्थित भएको चाहिँ सम्भव कसरी भयो भने यो बानेश्वरबाटै सुरु भएको छ। दोस्रो नम्बरमा यो अन्डरग्राउन्ड जुन खाली गर्ने कुराहरू र पार्किङ गराउने कुराहरूमा अहिले बानेश्वरमा 42 ठाउँमा पार्किङको एउटा व्यवस्था छ। यो कसरी भएको छ भने यो पनि बानेश्वरबाट सुरु भएको छ। र आज एउटा फोहोरको कुरा जुन कुरा आइरहेको छ यसको पनि हामी सुरुवात गरेका छौँ। यो चिजलाई चाहिँ अब जल मल गर्ने भनेको अब बानेश्वरले सुरु गर्यो, यो सम्भव छ कि छैन भनेर अब अरू ठाउँहरूले पनि हेर्न पर्यो। यो नमुनाको रूपमा हामीले तयार गऱ्यौँ। यसलाई चाहिँ हो बानेश्वरलाई केही सहज किन छ भन्दा हामी कम्पनीहरूसँग एकदमै नजिक छौँ। तिन तिनवटा कम्पनीलाई राखेर उहाँलाई समझदारीमा ल्याउनु पनि सानो कुरो छैन, किनभने उहाँहरूको पनि अब डबल खर्च छ।
हो
जस्तो हिजो बिहान पनि फोहोर उठाउनु हिँड्नु भएको छ, अहिले बेलुका पनि उत्तिकै दुःख गरेर दुई दुईवटा गाडी लिएर हिँड्नु भएको छ।
हो
अब यति मात्रै होइन, अब शङ्खमूलमा त्यही छ, यत्रो लामो एरिया भनेको लगभग लगभग 3 किलोमिटरको क्षेत्र छ। 3 किलोमिटर क्षेत्रको फोहोर उठाउने भनेको सानो कुरो होइन।
हो
यो यत्रो कामको लागि पनि उहाँहरू लाग्नु भएको छ। किन भन्दाखेरि यो सबै उहाँहरूलाई पनि खर्च छ, तर यो सबै चिज भनेको व्यवसाय साथीहरूले अब के गर्नु पर्यो भन्दाखेरि आफूले फोहोर फालिसकेपछि हामीले त्यसको शुल्क पनि बुझाउनुपर्छ, त्यसको सदस्य पनि बन्नुपर्छ। यो सबै चिज भनेको हामी के हो भने नयाँ बानेश्वरले सुरु गरेको छ। यो चिजलाई अब नयाँ बानेश्वरले एकदमै अगाडि बढाउँछ, एउटा अझै व्यवस्थित बनाएर अगाडि जान्छ। यसलाई के गर्नुपर्छ, भोलिको दिनमा अप्ठ्यारो अवस्था आयो भने यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा बानेश्वर अगाडि बढ्छ। अब यो चिजलाई रोल मोडल बनाएर अब काठमाडौँभरिले यो चिजलाई अगाडि बढाउनुपर्छ। यो सम्भव छ, तर केमा सम्भव छ? यदि बानेश्वरले गर्यो त्यहाँ पो सजिलो थियो, त्यहाँ पो सबैसँग समन्वय त गर्नु पर्यो नि त, प्रयास त गर्नु पर्यो।
हो ठिक हो।
नहुन सक्छ सबै ठाउँमा, तर प्रयास त गर्नु पर्यो। के छ भने यो कार्यक्रम गर्दाखेरि हामीले यो कार्यक्रम गर्दैछौँ भनेर पनि सचिवालयमा पनि हामीले जानकारी गरायौँ। अब यत्तिकै ल हामी बसेर ल कार्यक्रम भएको होइन, सचिवालयसँग पनि हामीले समन्वय गऱ्यौँ, राजु सरसँग पनि हामीले समन्वय गऱ्यौँ। वडा नम्बर 10 र 31लाई राखेर पनि हामी यो गर्न खोजेको, यहाँहरूको के हुन्छ भन्दा एकदम अगाडि बढ्नुहोस्, हाम्रो पुरै सफलता छ, समर्थन छ भनेर हामीले बनेको एउटा सहमतिमा पनि उहाँहरूले पनि एउटा एक हिसाबले आफ्नो तरिकाबाट हस्ताक्षर पनि गर्नुभयो।
सहमति पत्रमै हामीले हेऱ्यौँ, अशोक केसी वडा सदस्य 31देखि नरोज अर्याल वडा सदस्य 10, उहाँहरूको पनि हस्ताक्षर देख्यौँ होइन?
हो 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 हो, एकदम रोबर उहाँहरूकै रोबरमा बसेर हामीले सहमत गरेका छौँ।
रामकुमार केसी अध्यक्षज्यूको नि समर्थन होला होइन?
एकदम उहाँ त्यो नभइकन त सम्भवै छैन नि। हो, यसरी हामीले के गर्यौँ भन्दाखेरि कुनै एउटा काम हामीले काम गर्दाखेरि सबै सरोकार निकायहरू, अब महानगरपालिका, नगर प्रहरी, जस्तो यो कम्पनीहरूसँग कुरा भयो, वडा नम्बर 10, 31 सबैसँग समन्वय गरेर मात्रै काम गरिरहेको छ हामीले। त्यो काम गरे हुनाले यो काम गर्न हामीलाई सजिलो भएको कारण पनि त्यो पनि हो।
एकदम।